स्थानीय तहको निर्वाचनको समयदेखि नै दल तथा उम्मेद्वारहरूले प्रदेशको राजधानी कहाँ बनाउने भन्ने विषयलाई मुख्य चुनावी मुद्दा बनाएका कारण पनि निर्वाचनपछि प्रादेशिक राजधानीको विषयमा चर्चा र बहस हुन थालेको हो। निर्वाचनका समयमा मतदाताहरूलाई आफूतर्फ आकर्षित गर्न दल तथा उम्मेद्वारहरूले आफू निर्वाचन लडिरहेको क्षेत्रलाई नै प्रदेशको राजधानी बनाउने भन्दै जनतासँग भोट मागेका थिए। पुर्वाञ्चल विकास क्षेत्र रहँदाको क्षेत्रीय सदरमुकाम धनकुटा, सुनसरीको धरान र इटहरी अनि मोरङको विराटनगर सम्भावित राजधानीका रूपमा चर्चामा छन्।
इटहरी भनेको जस्तै सोलु, ओखलढुङ्गा, सङ्खुवासभा र ताप्लेजुङका त्यहाँका निवासीहरूलाई विराटनगर त्यहाँको खानपान, हावापानी, भाषाद्वारा चाहिँ अपनत्व महसुस गर्न सक्छन्।
सुरक्षाको दृष्टिकोणबाट प्रादेशिक राजधानी बलियो हुन आवश्यक छ। प्रदेशभित्र कुनै घटना विशेषमा सुरक्षाकर्मी परिचालन गर्नका लागि पनि इटहरी उपयुक्त ठाउँ हो।
यहाँ हामीसँग जमिन पनि प्रशस्त छ, पानी छ, भवनहरू छन्, सुरक्षा सेना छन्, सशस्त्र छन् अनि 14 जिल्लाको पाइक पर्ने ठाउँ यही इटहरी हो।
जनताको सुविधाको दृष्टिकोणले इटहरी नै राजधानीका लागि उपयुक्त ठाउँ हुने महिला अधिकारकर्मी र नागरिक समाजको भनाइ छ।
बाटोघाटोको हिसाबले सम्पूर्ण जिल्लाहरूलाई चाहिँ इटहरीले जोड्छ, इटहरीमै आएर टुङ्गिन्छ, त्यो हिसाबले पनि।
यो प्रदेशको राजधानी इटहरी बनाउँदा इटहरीवासी होइन, प्रदेश नम्बर 1 को सबै ठाउँलाई उपयोगी, राजनैतिक, भौगोलिक, सामाजिक, सांस्कृतिक सबै कारणले। त्यस कारणले हामीले के भने हो भने इटहरी नागरिक समाजको माग भनेको वा आवाज भनेको चाहिँ इटहरी केन्द्रबिन्दु रहन्छ, प्रमुख सचिवालय रहन्छ, विराटनगर केही मन्त्रालय रहन्छ, केही यिनीहरू रहन्छ, केही धरानमा रहन्छ, केही दमकमा रहन्छ, केही धनकुटामै रहन्छ, सबैतिर रहोस्, किन प्रदेश एक भएपछि सबै हाम्रो हो, देशै हाम्रो हो।
प्रादेशिक राजधानीको विषयलाई सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले समेत प्रमुखताका साथ उठाउन थालेका छन्। जसरी राजनैतिक दलका नेताहरू प्रदेशको राजधानीका विषयमा एकमत हुन सकेका छैनन्, त्यसैगरी सामाजिक सञ्जाल प्रयोगकर्ताहरू पनि विभाजित छन्।